ए म्याडम, म्यानेजमेन्ट यता आइदिनुहोस् त।
ल, तपाईँले यसै गरी अहिले कन्टिन्यू रूपमा खोलिदिनुहोस्, यो पर्खाल भत्काउनुहोस्।
क्यामेराको साथीहरू
भोलि 24 घन्टाभित्र, अहिलेको 24 घन्टाभित्र कुनै पनि संरचना देख्न नपाउँ। हस् हस् हस्, है, खाली सुरु गर्नु भएको छ, यति गरिदिनु है। भोलि
सर्वसाधारणलाई मार्का कम पर्थ्यो, किनभने यो त जगडिएको पहिलेदेखि आएको कुरा हो, अहिले तत्काल भएको होइन। एकैचोटि गर्दा मान्छे आत्तिन्छ, अतालिन्छ होइन, बासगासको समस्या पर्छ। मान्छे हो भनेर सुरैले कानुन सम्मत रूपमा अलि अध्ययन गरेर सबै संरचनाहरूको टाइम लाएर अध्ययन गरेर 3 देखि 6 महिनामा गर्नुपर्ने काम अलिक छिटो गरेको हो, गर्न चाहिँ ठिकै गरेको छ।
अनि अब यो ठिकै लाग्यो, अनि बालेन शाहलाई चाहिँ अब चाहिँ के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्छु भने यस्ता काम गर्नु ठिकै हो, तर सबभन्दा पहिलो नम्बर चाहिँ फोहोरको व्यवस्थापन राम्रो गर्नुपर्छ। अझै पनि भएको छैन। हाम्रो 1-2 महिना फोहोर नउठ्नाले गर्दा अहिले डेङ्गु लागेर घरै पछि बिरामीहरू छन् होइन, सबै परिवारै सखाप छन्। त्यसैले गरेको ठिकै हो, तर अलिक काँचो काम भयो कि भन्ने मलाई लागेको छ। परिपक्व हिसाबले चाहिँ काम भएन कि जस्तो लाग्छ। काम चाहिँ स्वागतयोग्य हो।
Thank you so much.
ढिलो होस्, राम्रो होस्।
जुन अहिले देखिरहेछ भाटभटेनी देखिरहेछ नि, यसले चाहिँ भोलि अब जुनसुकै बेला जुनसुकै पनि पर्न सक्छ भन्ने सन्देश नै हो।
अब के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ काम धेरै राम्रो छ र यो सबैतिर हुनुपर्छ र सबैतिर यस्तो भयो भने मात्र देशको एउटा विकासको छुट्टै एउटा मुहार फेरिन्छ भन्ने लाग्छ मलाई।
हुन्छ, हस्, thank you sir.
छैन, तपाईँ मोनिटरमा हेर्नु, हाम्रो छ र देखिहाल्छ। सबैकोमा आउँछ।
दाइ, नरिसाउनु।
मिलाएर बोल्नुहोस् कि तपाईँ देख्नुहोस् भन्ने होइन कि राम्रो।
अपरिपक्व उमेरको काम चाहिँ नहोस्, अलि यो हताश।
दसैँ तिहार पछि गर्ने काम अलि अगाडि गर्ने होइन हो, तर अब यो धेरै वर्षौँदेखि चलेको हो नि त। साको यो काम स्वागतयोग्य हो, तर मलाई चाहिँ कस्तो लाग्छ भने अलि हतारमा अलि छिटो गर्नुभयो। यही काम